फेरि गइसक्नु भयो?
झरीको
ए।
हेलो नमस्ते साथीहरू सबैजनालाई, म तपाईँहरूको मित्र उमेश कार्की युके फेरि पनि आज रुरल नेपाल क्वेस्टको साथमा तपाईँहरूमा आज आइसकेको छु। हामीले चाहिँ रुरल नेपाल क्वेस्टमा विभिन्न प्रकारको भिडियोहरू ल्याउने गरेका छौँ र विभिन्न ठाउँ घुमाउने गरेका छौँ। विशेष गरी त रुरल साइड ग्रामीण भेगको लाइफ स्टाइललाई तपाईँहरूमा जस्ताको तस्तै ल्याउने गरेका छौँ रुरल नेपाल क्वेस्टमा। त्यसै गरी आज चाहिँ हामी काभ्रे पलाञ्चोकको ख्याकु भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ ख्याकुमा छौँ अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो नेपालको खानपान, रहनसहन, वेशभूषा, भाषा, धर्म, संस्कार, संस्कृति लगायत हरेक गतिविधि दर्शाउने चाहिँ हामीले कोसिस गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ र हाम्रो देशमा भएको हर गतिविधिहरूलाई देखाउने कस्तो कस्तो कुरा छन् त सबै कुरा पर्दा मार्फत हामीले देखिरहेका छैनौँ। त्यसै गरी नदेखेको कुराहरू चाहिँ पर्दा मार्फत ल्याएर सबै देखाउने प्रयास गरिरहेका छौँ। यो चाहिँ हाम्रो लगभग एक वर्षको भिजिट रहनेछ। एक वर्षसम्म चाहिँ हामी अल नेपाल यात्रा गर्ने प्रयत्न गरेका छौँ, प्रयास गरिरहेका छौँ र हामीलाई हेरेर साथ दिइरहनु होला, माया गरिरहनु होला र अरू कुरा अब भिडियोमै सबै बताउँदै जानेछौँ, हेर्दै पनि जानुहोला। है त साथीहरू, रामकुमार थापाजी हुनुहुन्छ क्यामेरामा। हामी दुई भाइ चाहिँ अब काभ्रे हुँदै यता पूर्व लाग्नेछौँ र त्यसपछि फेरि 2-4 महिनापछि आएर पश्चिम पनि जानेछौँ। यो देखिरहनु भएको छ, यो चाहिँ काभ्रे पलाञ्चोकको ख्याकु भन्ने ठाउँ गाउँ।
यहाँ मैले पकाएकै थिएन, अहिले चाहिँ पकाउनु त्यसमा गाली गर्छन् सबैजना, यहाँ नपकाउनु भनेर।
होइन, यस्तो भइसकेपछि यहाँ गर्ने कुरा नि भएन।
होइन, यो दाल मात्रै यहाँ अहिले।
देशभक्त है। के छ, जाडो भइरहेछ
जाडो एकदम बढी रहेछ यतातिर चाहिँ, काठमाडौँभन्दा पनि हेर्नु है।
बढी?
हावा हो, मिलेन क्यारे बिर्को। त्यहाँ आउँदैन, काटेको।
पानीको दुःख चाहिँ कतिको छ यतातिर?
ठिकै छ अहिलेसम्म चाहिँ, एकदम भएछ कि।
हजुर।
नत्र हराइसकेको थियो। उता खाएन चिसो।
खासै त्यस्तो चिसो चाहिँ छैन।
हो र, छ घरलाई एउटा धारो।
हजुर, छ घरलाई एउटा धारा छ। हजुर।
अनि फेरि माथि तिन घरलाई एउटा छ।
हजुर, यस 9-10 घरलाई दुईवटा धारा छ।
गरेर अँ।
हजुर।
अब हुन्छ त्यति भाँडी खाँदैन हाम्रोमा, त्यति भाँडी खाँदैन भने उता मिल्काइदिए आयो, यहाँ राख्ने हो त। उसले उहाँ जतन गराइराखेको। बिहान भात खाएर जाने हो नि त। किन किन?
पक्नु न होइन क्या, पक्नुको शब्दै हुँदैन। यो फोहोर झिक्नु पर्ने, बाख्राले कहिले खाइसक्नु र फोहोर झिक्नु हो। यो सुसु फोहोर नि घाममा बस्नु थियो, हेर फोहोर। भात पाकी छ। भात पाक्नुले त म त आज आँगन बढाएर नि छैन, उठ्न अबेर भएछ।
पूजा गर्ने कोठो उता छ भनेको।
हेलो भाउजू।
ए उसकै उहाँ मेलाइची रे, उही पऱ्यो अरे। कान्छीको छँदै छैन छोरा। न काखा त्यहाँ भक्तपुर घर छ भनेर नि बिहे गरे हो कि के थाहा त, म सोधौँला भक्तपुरतिर घर हो। हो नचिन्ने भए थाहा छैन त।
होइन होइन, त्यो मान्छे नै होइन, कसरी चिन्छ त?
छिटो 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 भन्, छिटो भन्, छिटो भन्नु न। मायाले सुनेको छैन, सुने खाइन, सुने खाइन। भन् के? म त मान्दिनँ, भन् त खेलाइछस्, भन् छिटो।
मलाई त्यसमै हाल्नु है, कचौरा सचौरा चाहिएन।
कहाँ चाहिँदैन उहाँको गाडी
4 बजीसम्म लाग्छ।
अब खिच्दै खिच्दै जाने होला कि होइन?
हजुर हजुर।